यस्तो बिउहरू हामीले राख्नै हुन्न। टोक्दाखेरि जब किट्रिङ भएर दुई फग्लेटा हुँदैन, किराको समस्या छ भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो गुणस्तरीय बिउ नहुने समस्या, अनि यो समस्यालाई हल गर्न सकिन्छ। ल नमस्कार है यहाँहरूलाई। यो धान उत्पादनको वृद्धिको लागि यहाँहरूले कसरी संरक्षण गर्दै आउनु भएको छ धानको बिउ?
यो हटाउने, यो राख्ने राम्रो बिउ।
ऊ त्यहाँ कालो कालो डल्ला पनि भएको छ, यस्तोहरू राख्नुहुन्छ कि हुन्न?
नै डल्ला परेको नै।
बिउ कसरी राख्छन्, अनि त्यसपछि बिउमा कुनै औषधिहरू प्रयोग गर्नुपर्छ या औषधि प्रयोग नगरेर राख्नुपर्छ अनि भनेर हामीलाई जान्न उत्सुकता लागिरहेछ।
यहाँले जस्तै ऊ त्यो सावा छ, अब त्यहाँ देख्नुभयो सावा बन्सो, त्यस्तो बन्सोहरू हटाउनुपर्छ हामीले। यतिमध्ये पनि कुनै छिटो पाक्ने जात देखियो भने त्यसलाई पनि हटाउने। यो हरियो बाला छ भनेदेखि यस्तो बालाहरूलाई पनि के गर्ने, हटाउने। अब एकै नासको तपाईँको उचाइ भएको होइन, एकै समयमा पाक्ने रोग जस्तै यो कालो पोके यिनीहरू नभएको होइन, यस्तो बिउहरू हामीले राख्नै हुन्न। यहाँले प्लट एउटा निर्धारण गर्नुभयो भनेदेखि यहाँले के गर्ने, यसलाई छुट्टै काट्ने। अन्त प्रयोग भइरहेको थ्रेसर छ भनेदेखि त्यहाँ पहिला अलिकति यहाँले के गर्ने, यही जातको जस्तै बिउ लागि प्रयोग नभएको तर नमिसिएको त्यो धानलाई पहिला के गर्ने त थ्रेसरमा हाल्ने। त्यसले सबै गेडाहरू निकालिसकेपछि अनि यो बिउलाई छुट्टै के गर्ने त थ्रेसिङ गर्ने। बुझ्नुभयो भएन?
हजुर।
थुप्रै किसिमको यहाँ किराहरू छन्, यहाँ देख्नुहुन्न, यसैमा घुन पनि हुन्छ। हेर्नुहोस् अहिले घुन यसमा आइसकेको हुन्छ।
छन्।
यसले गर्दा यहाँले के गर्नु पऱ्यो भनेदेखि त्यो बिउलाई राम्रोसँग सुकाउनु पर्यो। कति बेलासम्म सुकाउनु पर्यो भनेदेखि यो गेडा यहाँले लिँदाखेरि हेर्नुहोस् दाइ, यो टोक्दाखेरि जब किट्रिङ भएर दुई फग्लेटा हुँदैन त्यति बेलासम्म के गर्ने त यसलाई सुकाउने। यो सुकाइसकेपछि अहिले बजारमा सुपर ग्रेन ब्याग भन्ने पाइन्छ, त्यो प्लास्टिकको थैलो हुन्छ कि त्यहाँभित्र, राम्रोसँग सुकाउने, त्यो थैलामा के गर्ने त बाँध्ने। यदि होइन अब किराको समस्या छ भनेदेखि त्यस्तो अवस्थामा जस्तो अब हामीले यहाँ बाहिर खानको लागि त भन्दैनौँ, बिउमा राख्ने तपाईँको विषादी पनि पाइन्छ। जस्तै सेल्पस एउटा ट्याब्लेट जस्तै त 50 किलोमा होइन तपाईँको करिब एउटा जति ट्याब्लेट त के गर्ने सेल्पस राख्ने, तर मान्छे सुन्ने कोठामा राख्नुहुन्न। फेरि त्यो विषादी राखेपछि मान्छेलाई पनि के गर्छ, असर गर्छ, त्यो छुट्टै राख्नुपर्छ।
छुट्टै छुट्टै राख्नु पर्यो।
अब त्यसपछि गएपछि के गर्ने भन्दाखेरि यहाँले त्यो बिउ राख्ने कोठाको तल जस्तै यहाँको त माटोको घर छ भने चिस्यान तलबाट सर्छ, इट्टा राख्ने, इट्टाको माथि के गर्ने त फल्याक राख्ने, त्यो फल्याकमाथि के गर्ने भन्दाखेरि बिउका थैलाहरूलाई राख्ने। तर जहाँ आगो बाल्नुहुन्छ, जहाँ एकदम चिस्यान तपाईँको लामो समयसम्म रहिरहन्छ त्यस्तो ठाउँमा राख्नु हुँदैन। किनभनेदेखि आगो बाल्दाखेरि सँगै तापक्रम पनि के हुन्छ, तातो हुन्छ। तातो भएपछि रोग पनि बढ्छ, किरा पनि बढ्छन्, बुझ्नुभयो भएन? त्यसले गर्दाखेरि त्यो आफू भान्सा कोठामा जनरली बिउ राख्नु हुँदैन। त्यो गरिसकेपछि अब यहाँले पटक पटक चेक पनि गर्नुपर्छ, कहिले कसो त्यहाँ किरा लाग्न सक्छ। अब यो यति भइसकेपछि यहाँको भण्डारण कुरा भयो। यो तरिका हामीले गऱ्यौँ भनेदेखि केही नभए पनि स्थानीय स्तरमा हुने रोग किराको समस्या, जुन हाम्रो गुणस्तरीय बिउ नहुने समस्या, अनि यो समस्यालाई हल गर्न सकिन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।